यहाँ होइन होइन र होइन, यहाँ म तपाईँलाई उदाहरण दिन्छु क्या, तपाईँलाई एकछिन उदाहरण
यो भाषा चाहिँ रवि लामिछानेले पनि बोल्ने गरेको थियो, रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर। अब अहिले तपाईँहरू के भनिरहनु भएको छ त भन्दा प्रतिपक्षमा पनि होइन, तपाईँहरू डम्पिङ साइडमा पुग्नु भएको छ।
होइन यहाँ होइन हामी किन डम्पिङ साइड नै? अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक राजनीतिक धारा स्थापित गर्ने पार्टी हो।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक विषयवस्तुहरूमा बहस र छलफल गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको जेनजी आन्दोलन पछाडि अन्तरिम सरकार निर्माण भएर यो स्थितिमा आइसकेको छ। समाजमा केही खालका उच्छृङ्खल गतिविधिहरू अझै पनि यथावत रहिराखेको देखिन्छ। जेनजीको आन्दोलन र जेनजीको नाम बेचेर विभिन्न खालका तबकाहरू देखा परिराखेको छ, जसले आफ्नो हैसियत र अधिकार क्षेत्रभन्दा बाहिर गतिविधि पनि गरिराखेको जस्तो देखिन्छ। राज्य प्रशासन निरीह जस्तो पनि देखिन्छ। चाँडोभन्दा चाँडो यस्ता गतिविधिहरूको नियन्त्रण नगर्ने भने समाज अराजक हुँदै जाने खतरा देखा परिराखेको छ। यस्तो विषम घडीमा राजनीतिक दलहरूले राजनीतिक तरिकाले देशको होल्ड कसरी गर्ने त्यो पनि एउटा बहसको विषयवस्तु बनिराखेको छ। त्यसलाई कुन तरिकाबाट चाहिँ राजनीतिक निकास दिने एकातिरको बहस छ भने अर्कोतिर कानुनी उपचारको बाटो पनि खोजिराखेको जस्तो देखिन्छ। सर्वोच्चमा विभिन्न खालका मुद्दाहरू दर्ता भएका छन्। संसद पुनर्स्थापनाको विषयवस्तु उठिराखेको छ भने केही राजनीतिक दलहरू चुनावी प्रक्रियामा जानुपर्छ भन्ने निष्कर्ष निकालिराखेको अवस्था छ। मुख्यतया नेकपा माओवादी केन्द्रले भने नेकपा एमाले बसिराखेको बैठकमा चाहिँ लगभग लगभग संसद पुनर्स्थापनाको माग बोकेर हिँडिराखेको देखिन्छ भने काङ्ग्रेस अनिर्णयको ठाउँमा छ, तर नयाँ पुस्तामा हस्तान्तरणको वातावरण चाहिँ काङ्ग्रेसले तयार गरेको जस्तो देखिन्छ। यी यावत विषयवस्तु एकातिर छ भने अब हुन्छ चाहिँ के त? नेपालको राजनीतिक बाटो कतातिर जान्छ, कुन दिशाबाट जाँदाखेरि सही ट्र्याकमा चाहिँ राजनीतिक निकास निस्किन्छ र देशमा अस्थिरता अन्त्य हुन्छ र स्थायित्व र समृद्धिको वातावरण बन्छ। यी यावत विषयवस्तुहरूमा बहस र छलफल गर्नका निम्ति आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका पूर्व केन्द्रीय सदस्य अब अथवा अहिले जुन गठन भएको छ आयोजक कमिटीको सदस्य पनि हुनुहुन्छ, महाधिवेशन आयोजक समितिको सदस्य पनि हुनुहुन्छ डिबी ढकाल। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
राजनीतिले तपाईँहरूलाई यहाँ पुर्यायो, यो सोच्नु भएको थियो विगतमा तपाईँहरूले यस्तो स्थिति आउँछ त, जबकि यही राजनीतिक माहौललाई उचाल्ने काम चाहिँ, ओह्राल्ने काम चाहिँ तपाईँहरूले गर्नुभएको थियो।
हामीले ओह्रालेको होइन, हामीले सचेत गराएको हो पहिलो कुरा। म यहाँ तपाईँलाई यो विषयमा सुरुमै राख्न चाहन्छु। हामीले के सचेत चाहिँ गरिराखेका थियौँ भन्दाखेरि जनतामा यो जुन पछिल्लो कङ्ग्रेस एमालेको दुई तिहाईको सरकार बन्यो अङ्कगणितको भरमा र जुन ढङ्गले अघिल्लो प्रचण्ड नेतृत्वको सरकारले काम गरिराखेको थियो, सुशासनको काम, सामाजिक न्यायको काम र आर्थिक समृद्धिको काम जुन ढङ्गले गरिराखेको थियो, त्यसलाई ब्रेकडाउन गर्न नै यो सरकार गठन भएको थियो। त्यो सुशासनको यात्रालाई रोक्नै भइराखेको थियो। त्यसकारणले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको आफ्नो विश्वासको मत लिँदै गर्नुभएको सम्बोधनमा नि भन्नुभएको थियो कि तपाईँहरू अहिले सङ्ख्याको बलले यो सुशासनको यात्रालाई त रोक्नुभयो, तर यो काहीँ न काहीँ विस्फोट हुन्छ है, जनताले सुशासन खोजेको छ भनेर हामीले अवेर गराएको, सचेत गराएको। म अस्ति पनि एकजना चाहिँ पूर्व मान्यज्यूको, प्रतिनिधि सभाको मान्यज्यूको चाहिँ इन्टरभ्यू हेर्दै थिएँ, प्रचण्डको यहाँ बयान लिनुपर्छ भनेर कुर्लिरहनु भएको थियो होइन। बयान त उहाँहरूले दिनुपर्छ अब जनताको इतिहासको कठघरामा उभिएर। यो सुशासनको अभियानलाई रोकेर दुई तिहाईको बलियो सरकार बनायौँ भन्नेहरूले अघिल्लो दिनसम्म प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो यो सरकार तोपले हाने पनि ढल्दैन भन्दै हुनुहुन्थ्यो, भोलिपल्ट उहाँ आफै हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था किन आयो भन्ने कुरा उहाँहरूले आफूले विचार गर्नुपर्ने कुरा हो पहिलो कुरा। र दोस्रो कुरा हामीले के अनुमान चाहिँ गरेका थियौँ भन्दाखेरि जनतामा व्यापक निराशा छ। यो निराशा, यो कुण्ठा, यो हिंता, यो अपमानबोध जुन सरकारको तर्फबाट जनताले गरिराखेको छ, कुनै न कुनै बिन्दुमा विस्फोट चाहिँ हुन्छ भन्ने हामीलाई अनुमान थियो। तर यही मितिमा यति नै छिटो यो ढङ्गले जनताको आक्रोश अभिव्यक्त हुन्छ र यसमा चाहिँ यो जनताको यो आक्रोशलाई चाहिँ फेरि चाहिँ हाइज्याक गर्नको निम्ति भूराजनीति सँगसँगै आइपुग्छ भन्ने कुराको चाहिँ हामीलाई अनुमान थिएन। मैले एउटा कथासँग तुलना गर्छु यो घटनाक्रमलाई। बच्चाहरूको एउटा टोली चाहिँ कालिज मार्ने भनेर भरुवा बन्दुक बोकेर गइराखेको थियो। उसको पछाडि उसले थाहा नपाउने गरी चाहिँ एउटा चाहिँ बाघ मार्ने सिकारीहरूको ठुलाहरूको टोली थियो। अब दुइटैले सँगै फायर गरे। बच्चाहरूले त कालिज मार्नलाई, सानो सिकारी टोलीले कालिज मार्नलाई हानेको थियो, अब पछाडि बस्नेले फायर गरिदियो, बाघ मऱ्यो। र अहिले त मरेको बाघ चाहिँ यो बच्चाहरूले मारेको हो भनेर टाँसेको जस्तो अवस्था आयो यो मुलुकमा अहिले होइन। र जेनजीहरू चाहिँ सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हट्नुपर्छ, देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ देश, विकृति विसङ्गति अन्त्य हुनुपर्छ र राजनीतिक स्थायित्वको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ भन्ने नारा उकालिराखेको, नारा उरालिराखेको देखिन्छ। त्यसकारण एजेन्डाका हिसाबले जेनजीहरूले जो आन्दोलन पूर्व लगाएका नाराहरू थिए ती हामीसँग मिल्दाजुल्दा थिए। हामीले पनि यो नारामा निरन्तर सडक प्रदर्शन गर्दै आएको, भन्दै आएको, सुनाउँदै आएको र त्यसको निम्ति जनमत निर्माण गरेको। अहिले तपाईँले उचाल्नुभयो भन्नुभयो नि, उचालेको होइन, त्यसको जनमत निर्माण गरेको चाहिँ हो हामीले। अनि त्यसको जनमत निर्माण गऱ्यौँ, तर त हामीले निर्माण गरेको जनमत पनि हाइज्याक भयो, एक प्रकारले भन्दा हाइज्याक भयो। हामीले आफैले त्यसलाई नेतृत्व गर्न सकेनौँ, यो कुरा चाहिँ सत्य हो।
अहिले तपाईँले संसदको कुरा गर्नुभएको थियो, संसदमा हामी यसरी बोलिराखेका थियौँ भन्नुभयो। संसद भनेको के हो त भन्दा सङ्ख्यामा निर्धारण हुने कुरा भयो, जसले बहुमत पुऱ्याउँछ उसले सरकार बनाउने कुरा हो। हिजो तपाईँहरू 32 सिटमा हुनुहुन्थ्यो, तर पनि अरूसँग जुन सहकार्य गरेर तपाईँहरू सङ्ख्या पुऱ्याएर के गर्नुभएको थियो त भन्दा संसदमा उपस्थित भएर सरकार गठन गर्नुभएको थियो। केपी ओली र काङ्ग्रेसको सरकार नेतृत्वको सरकार सङ्ख्या पुगेर बनाएको सरकारमा यति धेरै रोइलो चाहिँ किन गर्नु पर्छ तपाईँहरूलाई? सङ्ख्या त पुऱ्याएरै गएको थियो त उसले।
सङ्ख्या पुगेकोमा रोइलो भएन क्या, उद्देश्यमाथिको हाम्रो अब्जेक्सन हो, हाम्रो रोइलो होइन। सरकारमा त हामी होइन बत्ती
उद्देश्य भन्नुहुन्छ सामाजिक सञ्जाल बन्द गर्न सिकाएको तपाईँहरूले पहिला,
होइन हामीले सिकाएकै होइन नि, हामीले नियमन होइन।
टिकटक बन्द गर्न यो नेपालमा पहिलोचोटि सामाजिक सञ्जाल प्रतिबन्ध कसको नेतृत्वमा भयो त भन्दा प्रचण्डको नेतृत्वमा भयो।
ठिक छ, यसमा म तपाईँलाई एकदम राम्रोसँग क्लियर गरौँ। हामीले टिकटकलाई नियमनको एउटा प्रक्रियामा आउनको निम्ति र नेपालको कर प्रणालीमा दर्ता हुनको निम्ति अपिल गऱ्यौँ
अहिलेको सरकारले गरे नि त यो केपी ओलीको सरकारले पनि
होइन। अहिलेको सरकारले के भने उनीहरू त अहिले बन्द गरेका सामाजिक सञ्जालहरू नेपालको ट्याक्सेसन सिस्टममा त थिए, यो सञ्चार प्राधिकरण अन्तर्गत नियमनको प्रक्रियामा नभएका कुराहरू होइन, कानुनी प्रक्रिया त थिएन।
कानुनी प्रक्रियामा ल्याउनु खोजेको त हो आखिरी।
फेसबुकहरू कर ट्याक्स त 80-90 करोड वार्षिक तिरिराखेकै छन् नेपाल सरकारलाई होइन, ट्याक्सेस होइन।
टिकटकले पनि दिइरहेको थियो विगतमा,
टिकटक त पछि आयो नि, त्यसपछि आयो र खुल्ला भयो नि, आएर खुल्ला भयो। त्यस कारण सामाजिक सञ्जाल मात्र यो निर्णायक कारण चाहिँ थिएन। मैले भन्न खोजेको कुरा के छ भने हामीले त सरकारलाई चाहिँ सामाजिक सञ्जाल अथवा नेपालमा चल्ने कसैले पेसा व्यवसाय गर्छ भने त्यसले करको एउटा प्रक्रिया आउनुपर्छ, सरकारको नियम मान्नुपर्छ भन्ने कुरालाई हामीले अब्जेक्सन गरेनौँ नि। हामीले सामाजिक सञ्जाल को त्यो विषयलाई गरेनौँ। हामीले मात्र के भन्यौँ भन्दाखेरि चाहिँ सामाजिक सञ्जाललाई चाहिँ नेपालको कानुनी प्रक्रिया अनुसार ट्याक्सेसनको प्रक्रिया आउनुपर्छ भन्ने कुरालाई हामीले अब्जेक्सन गरेका छैनौँ। हामीले हिजो टिकटकको प्रसङ्गमा पनि होइन, त्यो जुन जोसुकै भोलि अब अहिलेकै सरकारले पनि आएन भने ल्याउनुपर्छ नि, नेपालको कानुन मान्दिनँ भनेर नेपालमा व्यवसाय गर्न पाइन्छ?
त्यो आउनै पर्छ। भनेपछि केपी ओलीको सरकारले गरेको निर्णय चाहिँ ठिक थियो, सामाजिक सञ्जाल प्रतिबन्ध लगाएर ट्याक्सेसनको प्रक्रियामा।
तपाईँले होइन टाइमिङ चाहिँ भएन। जस्तो म एकछिन तपाईँलाई इमेजिन गर्छु, जस्तो होइन
अनि कानुन मान्न पनि टाइमिङ चाहिन्छ र भने जुनसुकै समयमा सरकारले एक्सन लिएर कानुनी दायरामा ल्याउन सक्दैन र।
त्यसको त आफ्नो यसो क्या, गर्न त जुनसुकै बेला नै सकिन्छ, तर त्यो जुनसुकै बेला भने चाहिँ कुनसुकै बेला गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो कि। फेरि सरकार एकदम पपुलर भएको बेलामा सरकारले राम्रो काम गरिराखेको बेला होइन सुन्नु होइन, तपाईँले भनेको होइन, तपाईँले भनेको परिस्थिति र त्यो फेसबुक र टिकटकको अथवा उसको यो के अरे फेसबुक र उसको चाहिँ यो उसले दिएको चिठी, जस्तो म तपाईँलाई उदाहरण नै दिँदै थिएँ, 24 गते भाद्र 24 गते प्रदर्शनमा बालबालिकाहरू आउनुभन्दा अगाडि, जेनजी पुस्ता आउनुभन्दा अगाडि प्रधानमन्त्रीले त्यही चिठी हामीलाई लगेर यस्तो चिठी आएको छ, एक्सबाट ट्विटरबाट यस्तो चिठी आएको छ, भाइ बहिनी हो हाम्रो देशलाई त हेपिराखेका छन्, म यिनलाई कानुनको दायरामा ल्याएर खोल्छु, छिट्टै खोल्छु, नआऊ भनेर अपिल गरेको भए यो स्थिति बन्थ्यो होला।
अपराधीले अपराध गरिसकेको छ, कानुनले चाहिँ अपराध करार गरिसकेको छ, समय छैन भनेर अपराधीलाई छोडिदिने।
एकछिन इमेजिन गर्नु त। त्यस कारणले चाहिँ के भने काम गर्दाखेरि पनि ढङ्ग पुऱ्याएर गर्नु पर्यो, काम गर्दाखेरि पनि ढङ्ग पुऱ्याएर गर्नु। सामाजिक सञ्जाललाई नियमन गर्नु हुँदैन भन्नेमा हामी छँदै छैनौँ नि। एउटा तपाईँ एउटा सामान्य मान्छेले एउटा किराना पसल चिया पसल राख्यो भने प्यानमा दर्ता गर्नुपर्छ, वर्षको अरबौँ खरबौँको व्यापार गर्नेहरू चाहिँ दर्ता हुनु पर्दैन, ट्याक्स तिर्नु पर्दैन भनेर त एउटा जिम्मेवार राज्य चलाएको पार्टीले भन्दैन, ट्याक्समा आउनुपर्छ, ट्याक्सेसनको प्रक्रिया आउनुपर्छ। कुनै पनि संस्था भोलि जोसुकै आए पनि, तपाईँ नै भए पनि अर्को नै भए पनि आउनुपर्छ। तर मैले भने नि त्यो सामाजिक सञ्जाल बन्दको प्रक्रिया चाहिँ के हो भन्दाखेरि चाहिँ आगोमा घिउ हाल्ने, पाकिरहेको वातावरणमा चाहिँ बलिरहेको आगोमा चाहिँ मर्तेल खनाउने जस्तो भूमिका बन्न पुग्यो सरकारको मात्र भन्न खोजेको मैले।
त्यही त तपाईँले अहिले सुशासन कुरा गर्नुभयो, सुशासन थिएन भनेर हामीले खबरदारी गरिराखेका थियौँ भन्नुभएको थियो। आजको दिनमा कृष्णबहादुर महरा तपाईँहरूको पार्टीको कुनै बेलाको सभामुख हुनुहुन्थ्यो, सुन प्रकरणमा स्पष्टीकरण दिँदा दिँदा हैरान परिरहनु भएको छ। तपाईँहरूले बोलेको सुशासन र तपाईँहरूको लिडरसिपको व्यवहारले सुहाउँछ तपाईँहरूले सुशासन कुरा गर्न?
अब यसमा यस्तो छ है, तपाईँले ठिकै ठाउँमा क्वेसन गर्नुभयो। महरा सरको प्रकरण चाहिँ के हो भने मैले माओवादी भएर मात्र डिफेन्स गरेको होइन। अघिल्लोचोटिको उहाँलाई जुन केस लागेर उहाँ जेल बस्नुभयो र पछि एउटा प्रक्रियाबाट रिहा हुनुभयो, त्यो अर्कै पाटो हो। तर अहिले जुन विषयमा लागिरहेछ नि त्यो त उहाँ आफै तारिकमै हुनुहुन्थ्यो, त्यही मुद्दा कन्टिन्यू चलिरहेको थियो। त्यसमा अहिले थप अभियोजन गर्ने गरेर जुन ढङ्गले अहिले सरकारले चाहिँ जुन काम गरेको छ यो चाहिँ सरासर प्रथम दृष्टिमै यो चाहिँ पूर्वाग्रह देखिन्छ। नम्बर एक कुरा म यो तपाईँलाई फेरि मेरो पार्टीको नेता भएर अथवा मेरो पार्टीको डिफेन्स गर्नलाई मैले भनिराखेको छैन।
अनि यो भाषा चाहिँ रवि लामिछानेले पनि बोल्ने गरेको थियो, रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर।
यहाँ होइन होइन र होइन, यहाँ म तपाईँलाई उदाहरण दिन्छु क्या, तपाईँलाई एकछिन उदाहरण
अब अहिले तपाईँहरू के भनिरहनु भएको छ त भन्दा प्रतिपक्षमा पनि होइन, तपाईँहरू डम्पिङ साइडमा पुग्नु भएको छ,
होइन होइन यहाँ होइन होइन, हामी किन डम्पिङ साइड नै? अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक राजनीतिक धार स्थापित गर्ने पार्टी हो। अहिले पनि मुलुकमा त्यही धार छ, त्यस कारण हामी यो राजनीतिक धारको त सत्ता पक्षमै छौँ नि हामी। त्यो भए हुनाले चाहिँ हामी डम्पिङ साइडमा पुगेन होइन, प्रतिपक्ष नै होइन। म तपाईँलाई अलिकति उदाहरण दिन्छु। तपाईँ एउटा एज अ जर्नलिस्ट कसैले लौ न मलाई त यस्तो आपत आइलाग्यो के रहेछ एकचोटि बुद्धे बुद्धे भनेर तपाईँले फोन हाने भएर तपाईँलाई मुद्दा लाग्ने हो भनेदेखि तपाईँ पनि जेल जानुहुन्छ। महरा सरको अहिलेको केस जस्तै केसमा होइन, छोरा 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 जाने कुरा छोराको केसमा मैले बोलेको छैन नि।
छोरा त अभियुक्त भएर जेलमै हुनुहुन्छ।
छोराको केसमा छानबिन भइराखेको छ, सिआइबीले प्रथम दृष्टिमै चाहिँ मुद्दा दायर गर्नको निम्ति पर्याप्त प्रमाण भयो भने बाउले गरेको छोराले तपाईँले मैले अन्तर्वार्ता गरिरहेका छौँ, तपाईँको र मेरो बुवा यो कार्यक्रमको लागि दोषी हुन्छन् कि हुँदैनन्? हुँदैनन् नि। डेफिनेटली आफ्नो उमेर पुगेको वयस्क भइसकेको छोरो भाइ भतिजो काका काकी अथवा घरबेटी घरबेटी
अपराधमा आरोपित भएको छोरासँग कनेक्सन देखिने गरी चाहिँ को आइपुग्नु भयो त भन्दा कृष्णबहादुर महरा पूर्व सभामुख।
बाउ र छोराको कनेक्सन त भइ त हाल्छ त होइन, बाउ र छोराको कनेक्सन पारिवारिक होइन।
नै अब फोनै गर्नु भएको छ त, छोरो त्यही व्यवसाय गर्छ, छोरो सायद त्यही काम गरिराखेको छ, त्यही व्यवसायलाई सपोर्ट गर्ने गरी विदेशी नागरिकलाई जो चाहिँ कुनै सम्बन्धै छैन त्यहाँ कृष्णबहादुर महरा के गर्न पुग्छन् त भन्दा फोन गरेर आफ्नो कनेक्सन स्थापित गरेर सुन तस्करीमा प्रत्यक्ष या अप्रत्यक्ष भोलि राज्यले दोषी अथवा कानुनले दोषी देखाउला, उहाँको सम्बन्ध देखिन्छ।
सुन्नु यहाँ सुन्नु, होइन होइन व्यवसाय छोरोको पनि प्रमाण यहाँ सुन्नु, छोरो
अनि तपाईँहरू नै के भनिरहनु भएको छ भन्दा सुशासनको कुरा गरिरहनु भएको छ, मजाक गर्नु भएको छैन सुशासनलाई?
होइन होइन यस्तो क्या, तपाईँहरूलाई त्यस्तो लाग्छ भने त मेरो भन्नु केही छैन, तर सत्य चाहिँ कुरा के हो भने महरा सरको प्रकरण अहिले पछिल्लो प्रकरणको बारेमा घटनाक्रम पहिला बुझ्नु पऱ्यो कि।
बुझाइदिनुहोस् न जनतालाई प्रष्ट हुने गरी,
घटनाक्रम म प्रष्टसँग भनिदिन्छु, पत्याउने नपत्याउने तपाईँको आफ्नो राइटको कुरा हो, तर होइन जनताले त अब सूचना हेरेर सही विश्लेषण गरेर पत्याउनुहोस्।
जनताले पत्याउनु पर्यो।
मैले भनेको कुरा झुटा प्रमाणित भएछ भनेदेखि म फेरि पनि सार्वजनिक जीवनै बाँचिरहेको मान्छे हो, फेरि पनि आएर भनौँला यो विषयमा मैले गलत बोलेको छु है, मसँग गलत इन्फर्मेसन रहेछ भनौँला मैले कुनै दिन, यदि गलत प्रमाणित भएछ भने अथवा सजाय भोगौँला। तर महरा सरको यो पछिल्लो प्रकरणमा के हो भने अघिल्लोचोटि कमरेड प्रचण्डकै नेतृत्व, तपाईँलाई सुशासनको धज्जी भन्नु नि, यो केस उठान गरेकै प्रचण्ड नेतृत्वको सरकारले हो। कृष्णबहादुर महराको छोरालाई जेल पठाएको पनि प्रचण्ड नेतृत्वकै सरकारले हो। यदि हामी आफ्नो र अर्काको भनेर छुट्याउँथ्यौँ भने आफ्नो पार्टीको एउटा जिम्मेवार कमिटीमा बसेको कार्यकर्ता, एउटा जिम्मेवार नेताको छोरालाई जेल हालिँदैन थियो। त्यो केसमा महरा सरको कनेक्सन के हो भन्ने कुरामा उहाँ आफैले भनेको कुरा के हो र अहिले पनि यो थप अभियोजन भनेर हिजो मात्र सरकारी पक्षबाट चाहिँ सरकारी वकिलको तर्फबाट भएको अभियोजनमा पनि त्यस्तो ठोस प्रमाण केही देखिँदैन, ठोस प्रमाण देखिँदैन। भएको कुरा के हो भने कुनै एउटा व्यापारी आयो, विदेशी थियो त्यो होइन, अब मेरो सामान रोकियो, के भएको हो, यो चाहिँ कर तिरेर मैले ल्याउन पाउने हो वा मेरो सामान लिलाम हुने हो अथवा जफत भयो अथवा नष्ट हुने प्रक्रिया गयो, के हो बुझिदिनुहोस् भन्दाखेरि के भएको हो भनेर होइन
कृष्णबहादुर महरालाई गएर भन्ने हो कि उसले सम्बन्धित निकायहरू छन्, कर छुटाउनु त कृष्णबहादुर महराले होइन होला।
होइन होइन सुन्नु नि सुन्नु, नेपालको अहिले हामी यस्तो के बहस गर्दा एकदम आदर्श बहस गर्छौँ, प्र्याक्टिकल हुँदाखेरि के गर्छौँ भन्ने कुरा हो क्या होइन।
प्र्याक्टिकल्ली चाहिँ कृष्णबहादुर महरा ठिक हुनुहुन्थ्यो, कृष्णबहादुर महरा ठिक हुनुहुन्थ्यो।
प्र्याक्टिकल्ली चाहिँ के हो भने तपाईँ कहाँ भयो भने यहाँ सुन्नु, प्र्याक्टिकल होइन, प्र्याक्टिकल्ली चाहिँ तपाईँ के गर्नुहुन्छ, तपाईँलाई कुनै केस पऱ्यो भने पहिला तपाईँ आफू बुझ्न जान्नुहुन्छ, अनि तपाईँको भाइ भतिजा नाता गोता नेता इष्टमित्र साथीभाइ आफ्नो नजिकमा कुन पार्टीको नेता छ, को अलि सहज छ, कोसँग तपाईँको व्यक्तिगत सम्बन्ध छ, त्यसलाई लौ न एकचोटि मेरो यो केस बुझ्दे त भन्नुहुन्न तपाईँले भन्नुहुन्छ, मैले पनि भन्छु होइन।
अनि भनिदिने बित्तिकै नेताले चाहिँ उत्तेजित भएर गएर
उत्तेजित होइन, नेताको काम के हो भने, नेताको काम के हो भने उहाँले अब त्यहाँ त्यो सुन थियो कि थिएन होइन, सुन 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 भन्ने त पछि प्रमाणित भयो नि, उहाँले दिएको यहाँ सुन्नु होइन, त्यो केस होइन उहाँलाई थाहा थियो भनेर कसरी भन्नुहुन्छ र तपाईँ?
नेताको काम चाहिँ सुनलाई बाहिर निकाल्न फेसिलिटेसन गर्ने। जब उहाँको छोरा नै त्यही व्यवसाय गरिरहनु भएको थियो, उहाँलाई त थाहा थियो।
थाहा भइदिए भए त अघिल्लोचोटि मुद्दा लागिहाल्थ्यो नि। त्यो भएको हुनाले उहाँले जस्ट के भनेको कुरा के हो भने त्यो बयान सरकार, यहाँ सुन्नु न म तपाईँलाई, सरकारले अभियोजन गरेको
अघिल्लो पटक मुद्दा किन लागेन, मैले अलिकति प्रश्न सजिलो बनाएँ, अघिल्लो पटक मुद्दा किन लागेन त भन्दा तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, सरकारको पहुँच प्रयोग गरेर के गर्नुभयो त भन्दा मुद्दा फितलो बनाएर यस्ता त गतिविधि जस्तो रवि लामिछानेलाई तपाईँहरूले क्लिन चिट दिएकै हो, महान्यायाधिवक्ताको कार्यालयको पावर प्रयोग गरेर क्लिन चिट दियो भने तपाईँहरूले भने
होइन होइन यस्तो ए बा हो ल यसा आउनु कि हामीले क्लिन चिट दिएर मैले यो बहसमा अघिल्लो बहसमा पनि यसको बारेमा मैले तपाईँलाई प्रशस्त बहस गरेकै छु यो विषयमा। हामीले क्लिन चिट दिएर दिइन्न, दिने भए त हामी महरालाई दिइसक्थ्यौँ होला नि त अस्ति नै, अथवा महराको छोरालाई दिइसक्थ्यौँ होला नि त, हामीले चाहेर दिएर हो होइन।
तपाईँहरूले दिनुभएको, अर्को सरकार गठन भएपछि चाहिँ के भयो त भन्दा रवि लामिछानेलाई क्लिन चिट दिएन।
एउटा कुरा यहाँ सुन्नुहोस् है, म तपाईँलाई एकदम प्रष्ट बनाइदिन्छु,
र अहिले के भयो त भन्दा तपाईँहरू ठ्याक्कै डम्पिङ साइटमा पुगेपछि चाहिँ तपाईँहरूको प्रमाणको भार थियो, अहिले अर्कै सरकार नयाँ सरकार गठन भएपछि चाहिँ तपाईँको प्रमाणलाई खोजेर ल्यायो कृष्णबहादुर महरालाई।
यहाँ सुन्नुहोस् है,
अब के गर्यो त भन्दा आरोपित बनाउँदै सरकारी वकिलको कार्यालयले अभियान दर्ता।
ठिक छ, यो आरोप मलाई जहाँसम्म लाग्छ यो आरोप प्रमाणित हुँदैन। न्यायिक ढङ्गले यदि न्यायालयले कसैको प्रभावमा नपरिकन फैसला गर्यो, अन्तिम फैसला गर्यो भने यसमा महरा चोखो हुनुहुन्छ। तर नेपालको कानुनमा होइन, तर न्यायिक ढङ्गले हो।
कस्तो भाषा बोल्नुभयो तपाईँले, यो न्यायिक ढङ्गले भन्नुभएको छ। न्यायालयलाई तपाईँहरूले पेनिट्रेसन गर्दा हिजो चाहिँ न्यायिक भयो,
मलाई बोल्न दिनु न यसमा। हामीले कहाँ पेनिट्रेसन गरेका छौँ, माओवादीले कहाँ न्यायालयमा पेनिट्रेसन गर्यो भनेर यो यस्तो एउटा हाम्रो समाजमा कस्तो जबरजस्त भाष्य बनाउन खोजिन्छ भने सबै नेता चोर, सबै पार्टी खत्तम, पत्रकारले भन्दाखेरि, नागरिक समाजले भन्दा, नेताले भन्दाखेरि चुनावमा घुस नखाई भोट नहाल्ने जनता खत्तम। हामीले सबैले सबैलाई खत्तम बनाउने देश चलाउन चाहिँ आउँछ को? हामीले सबैले सबैले यहाँ सुन्नु, सही कोही छैन भने देश बनाउन अब कसलाई ल्याउने त ल भन्नु त, होइन?
सही चाहिँ को छ त? सही को हो? त्यही त सही कसलाई भने भन्नुहोस् न। अब तपाईँ अर्कै तपाईँको अध्यक्षको जेनजीले आन्दोलन हुँदै गर्दाखेरि घरमा आगो लाग्यो, आगो लाग्दाखेरि के फेला पर्यो त?
हो, होइन, यहाँ सुन्नुहोस्,
पैसाको चाङ फेला पर्यो।
कहाँ प्रमाणित छ यो कुरो? यसको प्रमाण के छ ल?
फोटोहरू आएका कुरा सबै प्रमाण होइन ती, भिडियोहरू सबै फेक हुन्।
कहाँ छ, कुन चाहिँ फोटो छ, कुन चाहिँ फोटो छ
त्यसो भए
ल, कहाँ चाहिँ छ त ल? प्रमाणित गरोस् न त सरकारले। अहिले त ल तपाईँलाई भने जस्तै अर्को सरकारै छ, प्रमाणित गरोस् नि त। प्रचण्ड कहाँ चाहिँ यति करोड ए बाबा किताब जलाए खरानी ल्याएर उचालेर अनि त्यसपछि पैसा जलाए खरानी भनेर भ्रामक समाचार सिद्धाएर अर्काको
किताबको चाङको वरिपरि पैसै पैसा देखिएका ती फोटोहरू चाहिँ गलत हुन्।
एकदम 100% गलत हुन्। यस्ता फेक न्युजहरू, यस्ता फेक समाचारको आधारमा जनतालाई धारणा नबनाउनको निम्ति म आग्रह गर्न चाहन्छु। नम्बर 1 कुरा। नम्बर 2 कुरा के छ भन्दाखेरि चाहिँ हामीले के भने सत्य के हो भन्ने कुराको आधारमा धारणा बनाउनु पर्यो कि आज हाम्रो समाजमा यो नुवाल हरारेले एउटा किताब लेखेका छन्, 21औं शताब्दीका 21 शिक्षाहरू भनेर, 21st century भनेर लेख्यो।
21 lesson for 21st century.
त्यसको नम्बर 17 मा के छ भन्दाखेरि चाहिँ 21औं शताब्दी चाहिँ र्युमरहरूको शताब्दी हुनेछ, र्युमरहरूले शासन गर्नेछ भनेर लेखाएको छ कि। अहिले हामी त्यही र्युमरहरूकै शासनमा बाँचिरहेका छौँ। नेताका कमजोरी छैनन् म यो भन्दिनँ, दलहरूका कमजोरी छैनन् यो म यो भनिरहेको छैन। हाम्रा केही न केही कमजोरी थियो त हाम्रा विरुद्ध जनताले सडकमा आएर आक्रोश पोखे, सिंहदरबार जलाए, मान्छेहरूले आएर सिंहदरबार जलाए, सर्वोच्च अदालत जलाए, होइन? त्यस पछाडि चाहिँ राज्यका स्थापित निकायमाथि धावा बोले। यो आक्रोश जन्मिनुमा त काहीँ न काहीँ हाम्रो कमजोरी छ, त्यो कुरा हामीले स्वीकारेर जाउँला। तर के भने यसको आधारमा चाहिँ के थियो भन्दाखेरि चाहिँ फलानले चाहिँ
दुईटा कमजोरीहरू चाहिँ स्वीकारिदिनुहोस् न, दुईटा या तिनवटा कमजोरीहरू। तपाईँहरूको कमी कमजोरी के के हुन्? प्रचण्डको पैसा फेक हो भने प्रचण्ड सत्य चाहिँ के हो? रेणु दाहाललाई चुनाव जिताउनलाई मतपत्रै चपाउनु भयो, त्यो फेक हो भने सत्य के हो? र्युमर नबताइदिनुहोस्। कृष्णबहादुर मोराले सुन कनेक्सनमा एउटा आम जनताको छोराछोरीले कनेक्सन त्यत्रो गर्न सक्दैन थियो, बाउ छोरा आबद्ध थिए र बाउको पावर प्रयोग गर्न को पुगे त भन्दा कृष्णबहादुरका छोरा पुगे र उनले सुन चाहिँ छुटाउने काम गरे। यो असत्य हो, र्युमर हो भने सत्य चाहिँ के हो?
पहिलो कुरा तपाईँ आफू अलिकति राम्रो इन्फर्मेसन राख्नुहोस् यसमा। म यो महरा प्रकरणको तपाईँले फेरि दोहोऱ्याएर सोध्यो भने म तिनटै प्रकरणको जवाफ दिन्छु। भेप प्रकरण भएको के हो भने प्रतिवेदनहरू अहिले पनि सार्वजनिक छन्। भेप प्रकरणमा एउटा चाइनिज व्यापारीले भेप लिएर आयो। उसले भन्सारको प्रक्रियामा त्यो हालेको भए भन्सारले सायद छोड
भन्सार अधिकृत चाहिँ कृष्णबहादुर मोरा थिए। त्यसो भए
थिएनन्। पख्नु न, मलाई क्लियर गर्न दिनु न, बिचमा क्रस नगर्नु न यो कुरामा। यहाँ क्रस गर्ने ठाउँ छैन कि मैले रङ बोली भने तपाईँले रङ बोलिस् भन्नु होला, म घटनाक्रम राखिदिन लागेको छु तपाईँहरूको बिचबाट। पहिलो कुरा कुनै एउटा I don't know है, मलाई नाम याद छैन त्यो चाइनिज व्यापारीको, एउटा चाइनिज व्यापारीले भेप लिएर आयो। त्यो भेप चाहिँ के थियो भने नियमअनुसार ठुलो सङ्ख्यामा ल्याएपछि त्यो भन्सारतिर या भन्सार यार्डतिर लानु पर्थ्यो। उसले प्यासेन्जर वार्डबाट लिएर आयो। प्यासेन्जर वार्डबाट आइसके पछाडि सामान्यतया चाहिँ के भने ठुलो सङ्ख्यामा आएको सामान भएको हुनाले यो भन्सारतिर जान्छ भनेर त्यो सामानलाई भन्सार कार्यालयमा पुग्यो। भन्सार कार्यालयमा त्यो पुग्यो। त्यति बेलासम्म त्यहाँभित्र सुन छ, के छ, कसो छ भन्ने कुरा कसैलाई थाहा छैन, कसैलाई थाहा छैन। त्यसपछि त्यो लामो समय सुन त्यहाँ रह्यो, मैले पढेको रिपोर्ट अनुसार त्यहाँ रह्यो। त्यहाँ रहिसके पछाडि चाहिँ के हो भने सामान्यतया त्यसरी भन्सार छल्ने उद्देश्यसहित आयो भन्ने व्याख्या हुने भयो नि त। त्यो स्वाभाविक हिसाबले भन्सार यार्डमा गएन। भन्सार यार्डमा गएको भए कर्मचारीले हेर्थे होला, देखे भनेदेखि एक्सरे गरेर देखेर सुन छ भन्ने थाहा पाए भए त्यही बेला सिज हुन्थ्यो होला, त्यही व्यापारी त्यहीँ समातिन्थ्यो होला। त्यो यार्डबाट आएको हुनाले त्यहाँ गयो। त्यसलाई सामान्यतया भन्सारको प्रशासनले सुरुमा के भनेर ट्रिट गर्यो भने भेपै भनेर ट्रिट गर्यो क्या। त्यो भेप मात्रै हो, यहाँभित्र सुन छ भन्ने कुरा त्यसले शङ्का गरेन। तर त्यहाँ चाहिँ के छ भने त्यो भेप चाहिँ भित्र सुन रहेछ भन्ने कुरा त्यहाँबाट कसैले त्यो भारी बोक्ने भरिया अथवा त्यहाँको केही समथिङ कर्मचारी, त्यो नाम बिर्सेँ मैले, त्यो रिपोर्ट हेर्नु होला तपाईँ, त्यसले चोरेर लिएर जाँदाखेरि धुवाँ आएन, तान्दाखेरि नआसी फोरेर हेर्दाखेरि पहेँलो वस्तु देखियो, उसले जचाउनु जाँदा सुन भन्ने पत्ता लाग्यो। त्यसपछि त्यो भेप त्यहीँबाट चोरी भएर सकियो। त्यो त्यहाँ त्यो स्टोरमा टिआइएको स्टोरमै चोरी भएर सकियो र अर्को भेप रिप्लेस भयो त्यहाँ। अब यहाँ महरा कहाँ जोडिए भन्ने कुरामा महरा चाहिँ त्यो भेप चाहिँ त्यो अदालत के अरे भन्सारमा थन्किए पछाडि यो मेरो छुट्ने हो कि जफत भइसक्यो कि लिलाम हुन्छ के हुन्छ भन्ने कुरा बुझिदिनु भन्न आउँदाखेरि एकचोटि महराले
त्यो बेलामा कृष्णबहादुर महराको हैसियत के थियो?
त्यो
भन्सार अधिकृत थिए
पूर्व अर्थमन्त्री थिए, पूर्व अर्थमन्त्रीका हिसाबले, पूर्व सांसदका हिसाबले, पूर्व नेताका हिसाबले हामी सामान्य, म आफै पनि डे टु डे धेरै मान्छेहरूले मेरो फलानु ठाउँ समस्या पऱ्यो, एकचोटि बुझिदिनु न, प्रशासनलाई बुझिदिनुहोस्, सिडिओलाई बुझिदिनुहोस् भनेर आएको हुन्छ।
भनेपछि तपाईँहरूको डाइरेक्ट फोनले चाहिँ तलको कर्मचारीले गर्ने कामभन्दा पनि बढी पावरफुल काम गर्न सक्छ त्यसले।
म आफैले होइन बुझिदिने हो, गर्दैन, त्यो गर्ने भइदिए भए यो अर्कै चिज हुन्थ्यो। त्यो नगरे भएर त यहाँ अहिले चाहिँ त्यो भेप भन्ने प्रकरण आयो नि। गरेर महराले कल फोन गर्ने बित्तिकै सुरुको छोडिदियो भए त तपाईँ हामी कहाँ यो केसै बन्दैन थियो, केसै आउँदैन थियो नि, होइन?
यो सुन केसै बाहिर आउँदैन थियो। त्यही त, तपाईँले गुपचुप पारेर ठामठुम पारेर सिधाइसक्नुहुन्थ्यो।
त्यो होइन हो, यदि त्यस्तो हुन्थ्यो भने त्यो हामीले गामचुपै होइन नि, त्यो एकल फोन महराले गरेर अथवा एक भन्ने
र कृष्णबहादुर महराले भन्ने बित्तिकै कर्मचारी लुरलुर काम गरिदिएको थियो भने कृष्णबहादुरको घरमा सुन पास भइसक्थ्यो।
होइन नि। यहाँ सुन्नु न, कृष्णबहादुर महरा भएर सुन पास हुन्छ, हाइपोथेटिकल कथा नभन्नु न यो मिडिया मार्फत, यसैले हो भ्रम पार्ने। त्यो बेलासम्म त्यहाँ सुन हो कि भेप मात्रै हो भन्ने कुरा आइडेन्टिफाई थिएन भन्दैछु त म, होइन होइन यहाँ सुन्नु न, यहाँ सुन्नु मान्छे, यहाँ सुन्नु, यो पख्नु, मैले भर्खर भर्खर तपाईँलाई एउटा प्रश्नको उत्तर दिँदैछु क्या।
होइन, यस्ता कन्टेनर त दिनको लाखौँ कन्टेनर आइराखेका हुन्छ, नियमित प्रक्रियाबाटै आइराखेका हुन्छ। त्यो नियमित प्रक्रियाबाट आउँछ भनेर कृष्णबहादुर महराले किन भन्न नसक्नु भएको?
तपाईँले तिनवटा क्वेसन सोधे भने त मलाई तिनटै उत्तर दिनु पऱ्यो नि त। एउटा कृष्णबहादुर महराको यही हो, तपाईँलाई पत्याउनु नपाउनु तपाईँको कुरा भएको प्रतिवेदन।
दोस्रो, अब प्रचण्डको घरको पैसाको कुरा तपाईँले भन्नु फेक हो।
प्रचण्डको घरको पैसा 100% फेक न्युज हो।
अब सत्य चाहिँ के हो त प्रचण्डको जीवनको शैली, जीवनशैलीका यीहरू उहाँले लगाउने घडीका, म प्राविधिक कुरामा गएँ, मलाई अप्ठ्यारो नपार्नु होला।
त्यस्ता कुराहरूमा होइन जीवनशैलीमा यस्ता एउटा कुरा के हामी कहाँ कस्तो छ भने होइन, ल यहाँ सुन्नुहोस् है, यहाँ सुन्नु, म प्राविधिकै कुरा दिन्छु यहाँ।
उहाँले लगाएको घडी 80,000का घडी हुन्छन् सर्वहारा वर्गका नेताका। उहाँका छोरीले बोकेको ब्यागका ब्रान्ड हेर्नुहुन्छ भने अब लाखौँका छन्। अघि मैले रेणु दाहाललाई जिताउनलाई तपाईँहरूले के गर्नुपर्छ? मतपत्रै च्याप्नुभयो चपाउनु भयो।
म आउँदैछु त त्यसमा। पहिलो कुरा यहाँ सुन्नुहोस् है,
रिमर के होइन र के हो?
एउटा कुरा के छ भन्दाखेरि चाहिँ जस्तो सामान्यतः तपाईँले भने जस्तो माओवादी युद्ध लडेर आएको पार्टी हुनुको नाताले यसले सादगी जीवन बिताउनु पर्छ भन्ने कुरा तपाईँले त अपेक्षासहित भन्नुभएको कुरामा मेरो सहमति छ। नम्बर एक कुरा, हाम्रो अपेक्षाकृत सादगी जीवन भएन भन्ने कुरासँग चाहिँ जनताले गरेको क्वेसनसँग चाहिँ त्यो कुरामा पनि म सहमत राख्दै पहिलो कुरा के छ भने न प्रचण्डले त्यो घडी आफै किनेर लगाए, न चाहिँ उसलाई। ल म अहिले तपाईँलाई मेरै यही घडीको उदाहरण दिन्छु, यहाँ मैले लगाइरहेको, यहाँ सुन्नु, यो घडी मैले लगाइरहेको छु, यो पनि मेरो गिफ्टेड हो त परिवार
विदेशी कसै एजेन्टले दियो उहाँलाई। तपाईँहरू एउटा भाषा बोल्नुहुन्छ कि विदेशी एजेन्टहरूले चलायो भन्नुहुन्छ।
होइन होइन यहाँ सुन्नु, होइन no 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 no, त्यसरी नहेरौँ न, त्यसरी नहेरौँ।
प्रचण्डको हातमा पनि विदेशी एजेन्टले घडी लगाइदियो,
यो एउटा मैले लगाइरहेको घडी पनि 10,000 रुपियाँको घडी हो।
कसले दियो त उहाँलाई?
यो घडी पनि मैले आफूले किनेर लाउने चाहिँ मेरो हैसियत छैन, म लगाउँदिनँ भने 10,000 खर्च गर्न नसक्ने हैसियत त होइन मेरो, तर पनि म यो लगाउँदिनँ। आफै चाहिँ किन्नु लाउनु पऱ्यो भए म यति महँगो घडी चाहिँ लाउँदिनँ।
अनि अर्काले दिन्छ भने तपाईँहरूलाई
म अर्काले दिन्छ होइन, अब मेरो सालीले गिफ्ट गरिदिई त विदेशबाट आउँदाखेरि गरिदिई त अनि मैले नलाउने, तैँले किन घडी ल्याइदिस् ला, तेरो घडी फालिदिस् भनेर मैले भन्न नसके जस्तै उहाँलाई पनि कतिपय गिफ्ट आएका कुराहरू यताउतिका कुराहरू भयो होला। तर तपाईँहरू कस्तो डालोमा हालेर मार्केटमा चित्र बनाइदिइराख्नु भएको छ भने नि एउटा यस्तो बास्केट खडा गरिराख्नु भएको छ तपाईँले, आफूलाई मन परे पनि नपरे पनि, अथवा परे त छुट्टै बास्केटमा हाल्नुहुन्छ होइन, सोसाइटीको आम सोच्ने तरिका। तर चाहिँ ऊ चाहिँ के अरे हालिदिनु चाहिँ कहाँ हालिदिनुहुन्छ भन्दाखेरि चाहिँ एउटै बास्केटमा लगेर सबै उस्तै हुन् भन्ने कुरा। घर बनाएर बङ्गला बनाएर बस्ने नेता पनि उही हो, डेरा बस्नेको पनि के छ भने घरबेटी कस्तो छ भनेर खोजेर चाहिँ घरबेटीले गरे अपराध जति सबै डेरावालले बेहोर्नुपर्छ भनेर भाष्य बनाइदिनु पनि लाग्नु भएको छ। हाम्रो सोसाइटीमा मान्छेहरू एक थरी मान्छेहरू त्यसरी नै लाग्नु भएको छ। प्रचण्ड, शेरबहादुर र केपी ओली मध्येमा कसको जीवनशैली महँगो छ भनेर तपाईँलाई सोध्यो भने तपाईँ छुट्याउनु तपाईँलाई गाह्रो पर्छ, किनभने तपाईँहरूलाई सबैलाई बानी के परिरहेको छ भने सबै उस्तै हुन् भन्ने पनि किन छुट्याउनु दुःख गर्ने, चामल नाङ्लोमा हालेर बिहाएर चामल निफन्न त गाह्रो हुन्छ, त्यो झन्झट किन गरिराख्ने, सबै एउटै हुन्,
चाहिँ लाग्दैन प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुरको जीवन उस्तै उस्तै भयो जस्तो चाहिँ लाग्दैन तपाईँहरूलाई चाहिँ?
कसै गरी पनि छैन नि। अरू आफ्नै घरमा बस्छन्, उनी डेरामा बस्छन्, काठमाडौँमा डेरामा बस्छन् होइन होइन, जम्मा त्यो एउटा सानो घर बनाउनु भयो थियो, त्यसमा आगो लगाइदियो, अब त्यो त लगाइदियो त के हेर्नु।
चितवनको घरमा आग लागिसम्म हुनु पुग्यो, बिहा उहाँको घरमा।
अब यहाँ सामान्य अरूको त कुरा छोड्नुहोस्, एउटा वडा अध्यक्ष हारेको, तेस्रो वडा अध्यक्ष भएका मान्छे घरमा पनि रिसिबीले गएर आगो लगाएका छन् होइन, आगो लगाएका छन् हो।
अहिले यहाँ बसेको घर पनि उहाँको होइन। नै म त्यतातिर गइनँ। अहिले प्रचण्ड त्यो महान सर्वहारा नेताको नेता, सुप्रिम कमान्डर भएर आउनुभएको।
त्यही त यहाँ सुन्नु न, यहाँ सुन्नु, अहिले पनि यहाँ सुन्नु न, अहिले पनि प्रचण्ड सरकारले पूर्व प्रधानमन्त्रीको हैसियतले दिएको सुविधाको गाडीमा हिँड्छन्, त्यो गाडी उनको निजी होइन, उनी डेरामा बस्छन्, उनको घर यहाँ काठमाडौँमा छैन हो। अनि अरूसँग बराबर हो भनेर जीवनशैलीमा पनि बराबर होइन, राजनीतिक हिसाबले त झन् तुलना गर्ने ठाउँमै हुनुहुन्न। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी र समानुपातिकताको राजनीतिक धारा त प्रचण्डले लिएर आयो नि यो मुलुकमा, यति कुरा त मान्नु पऱ्यो नि। उनका व्यक्तिगत कतिपय कमजोरी छन्, यो छैनन् मैले भनिनँ, उनी पनि मान्छे हुन्। तर हाम्रो समाज आज कस्तो धारणा बनाइरहेछ भने मान्छेलाई मान्छे बन्न दिइरहेको छैन कि मन परे भगवान्को आसनमा लगेर बसालिदिन्छ, सिंहासनमा लगेर बसालिदिन्छ, रिस उठ्ने बित्तिकै राक्षसको स्थानमा लगेर राखिदिन्छ। यसरी त समाज कसरी चल्छ? मान्छे हो बाबा, तपाईँ हामीलाई नि एक्सरे गरेर भने पेटमा चाहिँ कति फोहोर हुन्छ हेर्नु त, दिमागै एक्सरे गरेर हेर्नु हो भने हाम्रो सिगान बन्ने त दिमागमै होला, त्यहाँ कति फोहोर देखिन्छ होला।
तर हामी बाहिर त्यो देख्दैनौँ, अनि त्यसपछि त्यसलाई पत्याइरहेछौँ नि त होइन, त्यो हाम्रो चाहिँ ऊ छ। त्यस कारण मान्छे हुनुको नाताले मानवीय कमजोरीहरू प्रचण्डमा पनि छन्। यसको अर्थ उनी देउता होइनन्। प्रचण्डलाई देउता बनाउने प्रवृत्ति पनि ठिक छैन र राक्षस बनाउने प्रवृत्ति पनि ठिक छैन। उनी मान्छे हुन्, मान्छेमा पनि अग्रगामी चेतना भएका यो समाजलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिकताको राजनीतिक धार स्थापित गर्ने, धार परिवर्तन गर्ने नेता हुन् भन्ने कुरा चाहिँ सही
अहिले तपाईँले बहस यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्रै एउटा बहस चलाइरहनु भएको छ। तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको मुद्दा तपाईँले उठाइरहनु भएको छ।
हो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता भनेको के हो भने शक्तिको विन्यास पनि हो नि, मलाई सच्याउनुहोस् है, शक्तिको विन्यास पनि हो।
हो।
शक्तिको विन्यास एक ठाउँमा केन्द्रीकृत भयो भने त्यो निरङ्कुश हुन्छ भन्ने तपाईँको मान्यता अनुसार हिजो पृथ्वीनारायण शाहले गरेको एकीकृत जुन शासन प्रणाली छ त्यसलाई विन्यास गरेर के गरेर त तीन तहको सरकार बनाएर तपाईँहरू जानुभयो। अहिले तपाईँहरू बोलिरहनु भएको छ कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति एउटा व्यक्तिमा केन्द्रीकृत हुने सबै अधिकारको वकालत गरिरहनु भयो। तपाईँहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर चाहिँ कसरी हुनुभयो?
यसमा यस्तो छ हेर्नुहोस्, अहिले पनि यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र अप्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने दुई सिस्टम चलिराखेकै छ आजका दिनमा यो मुलुकमा। तपाईँको मेयर के हो? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख होइन। तपाईँको उपमेयर के हो? प्रत्यक्ष निर्वाचित कार्यकारी उपप्रमुख होइन। तपाईँको गाउँपालिकाको अध्यक्ष के हो? प्रत्यक्ष निर्वाचित कार्यकारी हो नि। हामी स्थानीय तहमा चाहिँ त्यो अभ्यास गऱ्यौँ। सङ्घमा र प्रदेशमा चाहिँ के अभ्यास गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीवाला प्रमुख बनाएनौँ। त्यो अप्रत्यक्ष निर्वाचित जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरूले भोट हालेर निर्वाचित गर्ने सिस्टम बसाल्यौँ। त्यस कारण अहिले तुलनात्मक हिसाबले हेरौँ, गाउँपालिका र नगरपालिकाको सरकार 5 वर्षलाई ढुक्कले चलेछन्। त्यहाँ एक प्रकारको होइन, सानो होइन ठुलै भूभागको कुरा गर्दा नि होइन नि, सुन्नु मैले भन्दैछु, त्यो भएको हुनाले
त्यो त एउटा सानो भूभाग भयो, त्यसले कुनै देशको बारेमा फैसला गर्न सक्दैन। यो भूभाग स्वतन्त्र रहने या नरहने बारेमा फैसला पनि गर्न सक्दैन त्यसले।
होइन, त्यो एउटा राष्ट्रपति यहाँ सुन्नु है,
तर राष्ट्रपति चाहिँ भनेको राष्ट्रकै भविष्यको बारेमा फैसला गर्ने कुरा हुन्छ उनले।
होइन, राष्ट्रको भविष्य एउटा राष्ट्रपतिले निर्णय गरेर यो देश कसको,
तपाईँ आफै भन्नुहुन्थ्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्घीयता अथवा चाहिँ शक्तिको विकेन्द्रीकरण हुनुपर्छ, एउटा व्यक्तिमा केन्द्रीकृत हुनु हुँदैन भन्ने मत राख्ने तपाईँहरूले केन्द्रीकृत राष्ट्रिय केन्द्रीकृत रूपमा राष्ट्रपति प्रणाली चाहिँ कसरी स्वीकार्नुभयो तपाईँहरूले भन्नु खोजेको मैले।
मैले भन्दैछु त, मैले भन्दैछु त्यो सभा त्यो तुलना अलि मिल्दैन, त्यो तुलना मिल्दैन। त्यो तुलना किन मिल्दैन भन्दाखेरि चाहिँ त्यो एउटै व्यक्ति कहाँ केन्द्रित हुने भने होइन नि त, उसको दल कहाँ केन्द्रित हुन्छ, संसदप्रति ऊ जवाफदेही हुन्छ, संसदले बिल पास गर्छ, कानुन पास गर्छ, कानुन हामीले मात्र कुन
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेको त प्रत्यक्ष रूपमा एउटा व्यक्ति जान्छ चुनावमा, उसले मत ल्याउँछ, पार्टीले पनि ल्याउने होइन, व्यक्तिले ल्याउँछ।
हो होइन, पार्टीले ल्याउने हो। पार्टी भने मतलब पार्टी बिनाको व्यक्तिले त व्यक्ति चुनेर आउँछ, त्यसमा कुनै ठुलो
अनि पार्टीले प्रचार गरे पनि व्यक्ति चुनाइरहेको आउँछ। अनि त्यसपछि त्यो केन्द्रीकृत हिजोको जस्तो जङ्गी जस्तो जन्मिने भएन।
जन्मिँदैन। अब कहिलेकाहीँ होइन, यस्तो जन्मिँदैन भनेर ग्यारेन्टी गर्न त सकिँदैन।
कसरी जन्मिँदैन तपाईँ ग्यारेन्टी गर्नुहुन्छ?
नर्मल्ली जनताको विवेकले छानेको मान्छे राम्रै आउँछ भनेर अपेक्षा गर्न सकिन्छ। जनताको विवेकले यदि जनताले सही ढङ्गले विवेक प्रयोग गरे आउनु त आउँदो रहेछ त, जेलेन्स्की जस्तो आउँदो रहेछ। अहिले तपाईँले भने जस्तो एउटा बहस चाहिँ के आएको छ भने यो पछिल्लोचोटि पनि आउँदाखेरि यो डिप स्टेटवाला खेलाडीहरू जुन छन् त्यस्ता मान्छेहरू चाहिँ राष्ट्रपतिमा निर्वाचित भयो भने राष्ट्रिय अस्मिता के होला, तिमीहरूको नाराको बारेमा अलिकति रिथिङ्क गर है तिमीहरूले भन्ने पनि आइरहेको छ। हामी पनि यसको बारेमा होइन, हामी यसको बारेमा चाहिँ अलिकति छलफल पनि गरिराखेका छौँ।
म तपाईँलाई नै सोध्छु फेरि, होइन तपाईँलाई नै म सोध्छु, एमसिसी विदेशी प्रोजेक्ट हो, अमेरिकाले लिएर आएको हो।
हजुर।
आइपी जुन बिआरआई प्रोजेक्ट र दुईवटा प्रोजेक्ट जुन छ होइन, यसभित्र आइपिएस अन्तर्गत बसेको प्रोजेक्ट भनेर चिनिन्छ, इन्डो पेसिफिक स्ट्राटेजीभित्र परेको प्रोजेक्टभित्र एमसिसी थियो। त्यो तपाईँले व्याख्यात्मक घोषणा गरेर पास गराउने मुख्य एउटा पात्र को थियो त भन्दा प्रचण्ड हुनुहुन्थ्यो। पछिल्लो समयमा मानव तस्करको मुद्दामा रमेश लेखक मुछिँदै गर्दाखेरि दुई बुँदे समझदारी गरेर उहाँले त्यो समयमा चाहिँ छेपारे भनेर उहाँलाई आरोप पनि लगाइयो। यस्तै पात्र चाहिँ मानव भोलि यो देशको राष्ट्रपति भए प्रचण्ड भने यो देशको हालत के होला?
तपाईँको प्रश्न अलि मिलेन मित्र। किन मिलेन भने एमसिसी प्रचण्डले पास गराए भन्नुहुन्छ अहिले। अघि तपाईँ के भन्नुहुन्थ्यो, 32 सिटे त थियो नि प्रचण्ड, 32 सिटेले पास गराउन सक्ने ल्याकत राख्थ्यो
व्याख्यात्मक घोषणा सरकार त बनाएको दुईचोटि तपाईँ सरकारमा जानुभयो, 32 सिटीसँग कति चमत्कारी सिट रहेछ।
होइन? सुन्नु न, अनि रमेश लेखक यहाँ सुन्नु न, रमेश मैले
नै मैले तपाईँहरूले 32 सिटै भएर सरकार प्रमुख त तपाईँले चलाउनु भयो त, ल्याकत त रहेछ तपाईँहरूसँग,
सुन्नु न, मैले भन्दैछु त भने तपाईँको यहाँ अलिक मिल्दैन, कहाँनिर मिल्दैन भन्दाखेरि चाहिँ 32 सिटेले सरकार बनायो, ठिक छ होइन?
सरकार बनायो, ल्याकत राख्दो रहेछ।
जुन बेला ल्याकत राख्यो त्यो बेला बनायो, जुन बेला ल्याकत पुगेन पछाडि, यो कुरा त सत्य मान्नु हो नि होइन?
ल्याकत राखेकै बेलामा के गर्नुभयो त? एमसिसी पास गर्नुभयो तपाईँहरूले।
ल्याइनन्। हामी कहाँ थियौँ त? यहाँ एमसिसीको व्याख्यात्मक टिप्पणीसम्म लग्यौँ, बरु यसमा लगेकोमा धन्यवाद छ, कम्तीमा हो पास भएन भन्नु पो पर्यो त। 32 सिटेले
त्यो व्याख्यात्मक घोषणा चाहिँ के भइदियो त अस्ति भन्दा डोनाल्ड ट्रम्पले 90 दिनका लागि चाहिँ तपाईँहरूले गरेको व्याख्यात्मक घोषणालाई चाहिँ उडाइदिनु भयो 90 दिनका लागि।
होइन, त्यो उसको आन्तरिक मामला। यहाँ तपाईँ यहाँ होइन, यहाँ सुन्नु, तपाईँले एकदम प्राविधिक क्वेसन गर्नुभयो, म यसको अलि फराकिलो उत्तर दिन चाहन्छु।
तपाईँहरूसँग रहेछ त व्याख्यात्मक घोषणाको ल्याकत? नै प्राविधिक रूपमा मैले please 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 please
यसको म अलिकति तपाईँलाई फराकिलो उत्तर दिन चाहन्छु। हामी यसरी पर्टिकुलर कार्यक्रम र पर्टिकुलर योजनाको बारेमा बहस गरेर कहीँ पुग्दैनौँ।
तर अहिले नेपालको आजको दिनको मात्र होइन कि हामी झन्डै झन्डै यो पछिल्लो 2001 पछाडि नै भनौँ, 2000को दशक पछाडि, अझ मूलत 2016 पछाडि, 2016मा पहिलोचोटि चाहिँ चिनियाहरूको जिडिपी अमेरिकनहरूको भन्दा माथि भयो। त्यो नोमिनल टर्ममा होइन, पिपिपी टर्ममा त्यो चाहिँ अमेरिकालाई उछिन्यो। त्यस पछाडि 15देखि सन् 2015 पछाडि अमेरिकनहरू एकदम छटपटी राखेका छन्, र आफ्नो अर्थतन्त्रको हेजमनीलाई, आफ्नो हेजमनीलाई कसरी राख्ने भन्ने कुरामा छन्। यतातिर चिनियाहरू आफ्नो अर्थतन्त्रलाई विश्वको अर्थतन्त्र, विश्वको पहिलो शक्ति बन्ने दौडमा छन्। आजको हाम्रो हकिकत यही हो। 2045सम्म पुग्दा विश्वको सेकेन्ड इकोनोमी हुने दौडमा हाम्रो दक्षिणी छिमेकी भारत छ। र यो भूराजनीतिको तानातानमा, यो भूराजनीतिको यो टसलको बिचमा चाहिँ हामी एउटा बफर जोनको रूपमा, एउटा चाहिँ इलाकाको रूपमा, एउटा भारत र चिनको एउटा बफर जोनको रूपमा छौँ। र अहिले नेपालको कूटनैतिक हैसियत माथि उठ्यो, मैले यो पटक पटकको अन्तर्वार्तामा पनि भन्दै आएको छु। त्यस कारण अहिले हाम्रो चाहिँ तपाईँ अब एमसिसीको कुरा गर्नुहोस्, चाहे बिआरआईको कुरा गर्नुहोस्, हामी कहाँ कस्तो भाष्य बनाइराखेका छौँ भने हामी एकाथरी एमसिसी पक्षधर छौँ र एमसिसी सर्वकालिक हो, ठिक हो भन्छौँ। एक थरी बिआरआई पक्षमा विभाजित छौँ र बिआरआई ठिक हो भन्छौँ। बिआरआई ठिक हो भने एमसिसी पनि ठिक हो, एमसिसी ठिक हो भने बिआरआई पनि ठिक हो। दुइटै गलत हो भने दुइटै गलत हो, दुइटै सही हो भने दुइटै सही हो।
दुइटै तपाईँ के भन्नुहुन्छ?
म आउँदैछु त्यसमा म। र अर्को कुरा के छ भने विषय एमसिसी र बिआरआईमा मात्र छैन। विषय त के छ भने अमेरिकाले घोषणा गरेको B3W भन्ने परियोजना नेपालीहरू अलि आफूले खोजेर पढ्दैनन् अनि यसमा चर्चै गरेका छैनन्। त्यो त झन् 7 ट्रिलियन अमेरिकी डलरको, त्यो पनि चाहिँ यो हिमालय रेन्जको पर्यावरण रक्षा भन्ने नाममा आउँदैछ 7 ट्रिलियन त त्यो अमेरिका एक्लै आउँदै छैन। त्यसमा चाहिँ अमेरिकाको अघिल्लो चाहिँ यो अहिले राष्ट्रपति चेन्ज भएर मात्र त्यो कार्यक्रम अलिक मन्द भएको हो। 7 ट्रिलियन अमेरिकी डलरको त्यो प्रोजेक्ट चाहिँ अब योभन्दा अघिल्लो ट्रम्पभन्दा अगाडिको राष्ट्रपतिले जो बाइडेनले चाहिँ घोषणा गरे।
जो बाइडेन
त्यो कहाँ घोषणा गरे भन्दा युरोपियन मुलुकहरूसँग मिलेर घोषणा गरे। हामी यो तानातान, यो संवेदनशीलतामा छौँ कि हामी एउटा कार्यक्रमको एउटा टुक्री, एउटा खुद्रे योजनाको बारेमा मात्र बहस गरिरहेका छौँ। अर्को कुरा के छ भने यता 2003बाट 2001मा चाहिँ ट्विन टावरमा हाने पछाडि चाहिँ 2004बाट एमसिसी परियोजना सुरु भएको 2004बाट हो। तपाईँले भनेको आइपिएस भन्ने चाहिँ 2012-13बाट सुरु भएको हो आइपिएस भन्ने। आइपिएसको काउन्टरमा फेरि त चिनियाहरूले के ल्याइरहेछन् भने अस्ति 2022बाट 21 या 22, ठ्याक्कै डेट मैले अहिले कन्फ्युज भयो, 21 र 22 मध्ये एउटा हो।
बिहार
त्यसमा उनीहरूले के जिएसआई भनेर एउटा लिएर आएछन्, ग्लोबल सेक्युरिटी इनिसिएटिभ होइन।
सेक्युरिटी इनिसिएटिभ
अर्को उनीहरूले के लिएर आएछन्, जिडिआई भनेर लिएर आएछन्, ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ, जसमा हामी पक्ष राष्ट्र छौँ होइन, त्यो चाहिँ विकासको परियोजना हो भनेर। जसरी हामी जिडिआईमा पक्ष राष्ट्र भएका छौँ अथवा त्यसबाट सुविधा लिन्छौँ भनेका छौँ र बिआरआई पनि एउटा डेभलपमेन्ट प्रोजेक्ट हो, त्यहाँबाट सुविधा लिन्छौँ भनेका छौँ। त्यसै गरी एमसिसी पनि के छ भन्दाखेरि चाहिँ डेभलपमेन्ट प्रोजेक्ट हुँदा हामीले सहयोग लिन्छौँ। हाम्रो संसदको व्याख्यात्मक घोषणाको मूल सार त्यो हो नि त, डेभलपमेन्ट प्रोजेक्ट हुँदा लिन्छौँ, तर एमसिसी लिएकै आधारमा हामी तिम्रो एसपिपीमा आउँदैनौँ है, सेक्युरिटी उसमा चाहिँ आउँदैन, फ्रेमवर्कमा चाहिँ आउँदैनौँ। आइपिएस चाहिँ हाम्रो यो इन्डो पेसिफिक रिजन, आइपिआर चाहिँ हाम्रो बाध्यता हो, इन्डो पेसिफिक रिजन हो आइपिआर भनेको होइन।
स्ट्राटेजीमा चाहिँ
आइपिआर चाहिँ हाम्रो बाध्यता हो किनभने हामी यही रिजनमा छौँ, तर आइपिएसमा चाहिँ हामी हुँदैनौँ है। किन हुँदैनौँ भन्दाखेरि अहिले हामीलाई चिनियाहरूको नेतृत्वमा भएको सैन्य एलायन्स, चिनिया रुसीहरूको नेतृत्वमा हुने सैन्य एलायन्स वा अमेरिकनहरूको नेतृत्वमा हुने चाहिँ सैन्य एलायन्सभित्र हामी जाने कुरा चाहिँ हाम्रो लागि अनुकूल छैन भन्ने कुरा नै अहिलेको हाम्रो सन्दर्भको सही राष्ट्रियताको संरक्षणको एउटा उपाय हुनसक्छ। अब यसभित्र आएका कुरामा मैले अघि पनि भने जिडिआई जुन चिनियाहरूले सुरु गरेका छन् ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ, त्यो डेभलपमेन्टको एस्पेक्टमा हामी ओके, तर जिएसआईमा we are not okay. हामीले भन्नुपर्ने कुरा यही होला नि त होइन, किनभने ग्लोबल सेक्युरिटी इनिसिएटिभमा त हामी we are not ready भन्नुपर्छ। हामीले डेभलपमेन्ट प्रोजेक्ट अमेरिकनहरूको हुँदाखेरि पनि लिनुपर्छ, चिनियाहरूको हुँदा पनि लिनुपर्छ, युरोपियनहरूको पनि लिनुपर्छ, भारतीयहरूको पनि लिनुपर्छ। चारवटा स्टेक होल्डर छन् हाम्रो, अन्तर्राष्ट्रिय दाताहरूको भन्नुहोस् वा अन्तर्राष्ट्रिय खेलाडीहरूको भन्नुहोस् होइन। नेगेटिभली भन्दाखेरि खेलाडीहरूको भूराजनीतिक तानतानमा चिन, भारत, युरोपियन युनियन र अमेरिका चारवटा छन् स्टेक होल्डर। अर्को हाम्रो चारवटा के छ भन्दाखेरि चाहिँ हाम्रो डोनर पनि यिनै चारवटा मेजर डोनरहरू पनि यही हो। त्यस कारणले यिनीहरूको इन्ट्रेस्टलाई है, सकारात्मक इन्ट्रेस्टलाई, नेगेटिभ इन्ट्रेस्टलाई त हामी इग्नोरै गर्नुपर्छ। र यो चारैवटाले एक्लै अर्काका विरुद्ध हामीलाई प्रयोग गर्नको निम्ति कुनै स्वार्थवश सहयोग गर्छन् भने त्यो कुरा डिनाइ गर्ने कुरा चाहिँ सही कुरा हो, त्यो कुरालाई डिनाइ गर्ने कुरा चाहिँ सही कुरा हो। अब यसमा कुन पार्टिकुलर प्रोग्रामले गर्छ, त्यो इन्ट्रेस्ट बोकेको छ छैन भन्ने कुरा चाहिँ हामीले गहन अनुसन्धान गरेर मात्र धारणा बनाउनुपर्छ। फगत एमसिसी, फगत बिआरआई। अब तपाईँ यसो हेर्नु, डेमोक्रेट जति आस्था राख्ने साथीहरूलाई सोध्नुभयो भने बिआरआई ठिक छैन, एमसिसी पो ठिक हो भन्नुहुन्छ। अलिकति चाहिँ लेफ्ट झुकाव भएको साथीहरूलाई भन्नुभयो भने बिआरआई महान हो, अनि त्यसपछि एमसिसी खत्तम हो भन्नुहुन्छ। यसरी आइडियोलोजीको आँखाले नेसनालिटीलाई हेर्नु हुँदैन। आइडियोलोजी भन्दा नेसनालिटी फरक चिज हो, माथि हुन्छ, त्यसलाई माथि नै राखेर हेर्नुपर्छ भन्ने मान्यता हाम्रो पार्टीले पनि राख्छ, हामीले पनि राख्छौँ। कुरा यति हो।
अहिले तपाईँले एउटा शब्द ल्याउनु भएको थियो, कुटनीतिमा हाम्रो हाइट बढ्यो भनेर।
हो, हाइट बढेको होइन, हाम्रो आवश्यकता बढ्यो क्या। आवश्यकता बढेपछि हामी कस्तो भयौँ भने म तपाईँलाई उदाहरणै दिन्छु। दुईवटा ठुला रुखहरू थिए, त्यहाँ बिचमा सानो एउटा चाहिँ ढुङ्गो चाहिँ दुईवटा रुख बढ्दै जाँदा उचालिएर माथि पुगे जस्तो भयो कि हाम्रो तल ग्राउन्ड चाहिँ छैन, बुझ्नुभयो नि, उचालिएर हामी माथि पुग्यौँ। त्यो कुरालाई चाहिँ यो पछिल्लो कङ्ग्रेस एमालेको दुई तिहाईको सरकारले अलिक गम्भीरतापूर्वक डिल गर्न नसकेकै अनुभूति हुन्छ। यो पछिल्लो जेनजी आन्दोलन जसले ह्याक गरे अथवा त्यसलाई जसले त्यो घुसपेट भन्छन् मान्छेहरू, घुसपेट हुँदा त सामान्य त्यसले क्षति मात्र पुऱ्याउँछ। तर मैले अहिले तपाईँलाई सुरुमै एउटा कथा भने नि, कालिज मार्न गएको अर्काले बाघ मारिदियो, ल तैँले मारे बाघ हो भनेर न जेनजीले बोक्न
यही जेनजी आन्दोलनमै आउनु त अब अहिले उठेर हामी फेरि त्यहीँ जाउँ। तपाईँहरू 23 गते घटना घट्नुभन्दा अगाडि चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो त? मध्य पहाडी लोकमार्गमा प्रचण्ड हुनुहुन्थ्यो, तर त्यहीँबाट उत्तेजित चाहिँ के गरिरहनु भएको थियो त?
गोर्खा हुनुहुन्थ्यो।
जेनजी आन्दोलनलाई समर्थन तपाईँहरूले गरिरहनु भएको थियो
एजेन्डामा समर्थन गरे हो। जेनजी आन्दोलनको एजेन्डालाई हामीले समर्थन गर्न नपर्ने कारणै केही थिएन नि। देशमा भ्रष्टाचार हुनु हुँदैन भन्दा बेठिक भन्यो भन्न मिल्थ्यो र? देशमा सामाजिक सञ्जाल हाम्रो चाहिँ प्रतिबन्ध खोलिदेऊ, हाम्रो व्यवसायसँग जोडिया छ भनेर भने यद्यपि अहिले तपाईँले टिकटकको सन्दर्भ जोडिहाल्नुभयो होइन, त्यसमा हामीलाई पनि मान्छेहरूले प्रश्न गर्ने ठाउँ छ, छैन म भन्दिनँ। तर के छ भन्दाखेरि चाहिँ टिकटकभन्दा पनि अहिले फेसबुक चाहिँ अझ बढी मान्छेहरूको व्यावसायिक जीवनसँग जोडिएको, आय आर्जनसँग जोडिएका हुनाले मान्छे अलिक बढी उत्तेजित भए। रिलिज हुन ठिक्क परेका फिल्मका चाहिँ कलाकार पनि सडक प्रदर्शनमा बेस्कन गएका फोटा त आयो नि त, किनभने आफ्नो फिल्म अब जिन्दगीभरि कमाइ लगाएर फिल्म बनाएको छ, अब सामाजिक सञ्जाल बन्द छ, कहाँबाट प्रचार गरेर आउने भन्ने आफ्नो अस्तित्वको लागि नै आयो त्यो। जेनजी भए नि आयो, नभए नि आयो त्यो आन्दोलन। त्यो त हामीले देखेकै छौँ फुटेजहरूमा होइन, भिडियोहरूमा होइन। त्यो भए हुनाले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध को विषयमा अनि अर्को चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयमा भ्रष्टाचारको विरुद्ध
भने यी मुद्दाहरूमा बोलिराख्दा भ्रष्टाचार अनि प्रत्यक्ष निर्वाचित र कार्यकारीको त अहिले पछाडि उठिराखेको छ। नेपोटिजम, मुख्यतया नेपोटिजम र भ्रष्टाचार। अनि नेपोटिजम चाहिँ तपाईँहरू पार्टीभित्र छँदैछ, स्वीकार्नु त्यो चाहिँ
नेपोटिजमको बारेमा म तपाईँलाई यो यस्तो छ क्या, नेपोटिजमको अलिक व्यापक अर्थ छ। म यो कुरामा म तपाईँसँग कहाँ कुरा छु, म यसलाई अलिक अझ फराकिलो अर्थले कहाँनिर भन्न चाहन्छु भने 46 साल पछाडि कङ्ग्रेस एमाले एउटा नयाँ वर्गको रूपमा उदय भयो। कङ्ग्रेस एमाले एउटा नयाँ वर्गको रूपमा उदय भयो भनेर हामीले त्यसलाई चाहिँ प्राडो चढे, पजेरो चढे, सुत्केरी भत्ता खाए, हङकङ बेलायत सांसद लगे, अनि सुरासुन्दरी काण्ड मचाए भनेर हामी जनयुद्धमा गएको। हामी पनि कलिले उमेरमा, म जेन वाइको मान्छे हो होइन, ऊ के अरे यक्स वाइकै मान्छे भएँ म, 81 पछाडिको भनेपछि त होइन, वाइकै भएँ। हामी पनि त्यो जेन एक्स पुस्ता जो जनयुद्धमा सबभन्दा बढी सेक्रिफाइस गरेको छ, त्यो पुस्ता पनि यही चिजमा गएको हो। हामीले त्यसलाई त्यतिखेर नेपो बेबिज भन्ने शब्दले उ गरेनौँ होइन, त्यसलाई संश्लेषण गरेनौँ र त्यो जनयुद्धको एउटा विद्रोहको प्रक्रियाबाट, दीर्घकालीन जनयुद्धको माध्यमबाट, सहरिया विद्रोहको फ्युजनबाट आएर यहाँ समराइज भयो होइन, यहाँ समराइज भयो। त्यस पछाडि 62-63को जनआन्दोलन पछाडि पनि के हो भन्दाखेरि झन् न्यू क्लास जन्मियो, त्यसमा माओवादी पनि मिसियो भन्ने जनताको गुनासो छ होइन, तपाईँको मात्र होइन कि जनताको पनि गुनासो छ। त्यसमा चाहिँ हामीले क्लियर के गर्न सकेनौँ भन्दाखेरि हामी न्यू क्लासमा रूपान्तरण भएका कति हौँ र नभएका कति हौँ भन्ने कुरा हामीले पारदर्शी ढङ्गले जनतालाई बुझाउन बुझाउन सकेनौँ,
छुटाउनै नसक्ने स्थितिमा पुग्नुभयो, छुटाउनै नसक्ने भयो, अब कोही पनि बाँकी नरहने स्थितिमा पुग्नुभयो।
होइन, कोही पनि बाँकी छैन, त्यस्तो नबनाउ न, यही भएरै बिग्रिरहेछ क्या चिज। म यही भन्छु, हामीले के समाजलाई मेरो तपाईँको सार्वजनिक मिडिया मार्फत के भन्नु, मैले यहाँ आएर बोलेको कुरा पनि मेरै कार्यकर्ताले हुबहु पत्याउनुपर्छ भन्दिनँ क्या म। मैले भनेको कुरा सत्य छ कि छैन भनेर जाँचेर मात्र पत्याउनुहोस् भन्छु क्या। तपाईँले सोधेको प्रश्न कति सही छ छैन भन्ने कुरा पनि जाँचेर पत्याउनुहोस्, मैले दिएको जवाफ पनि जाँचेर पत्याउनुहोस् क्या। हाम्रो अहिले नेपाली सोसाइटी किन जाँच्नेतिर गएन क्या। हिजो समाजको ओपिनियन कसले बनाउँथ्यो भनेर चाहिँ थिङ्करहरूले, ओपिनियन मेकरहरूले, रिसर्चरहरूले बनाइदिन्थे। अहिले के छ भन्दाखेरि तिनको मात्र मिडियामा पहुँच थियो, अहिले मिडियाको सर्वव्यापी पहुँच भएको छ, यो कुरा राम्रो भयो होइन। तर के छ भने मिडियामा आएका सबै सूचना सही हुन्छन् त, सामाजिक सञ्जालमा आएका सबै धारणाहरू सही छन् त भन्ने कुरा चाहिँ चेक गरेर मात्र पत्याउने बानी नबसाल्ने हो भनेदेखि चाहिँ, र असल र खराब हरेक चिजभित्र असल पनि हुन्छ खराब पनि हुन्छ, खराब कति हो असल कति हो भनेर छुटाउन होइन। एउटा बोरामा एउटा दानु आलु चाहिँ कुइया भेट्नुभयो भनेदेखि अथवा दुईवटा दानु, पाँचवटा दानु अथवा 50 दानु भेट्नुभयो भने त्यो बोरै सबै कुइयाएर छ भनेर मिल्काउने हो कि कुहिएका जति झिकेर मिल्काएर सधैँ जति राख्ने हो, त्यहीँ छोडिराख्यो भने त्यो हुन्छ।
त्यहीँ छोडिराख्ने हो भने त्यो आलुलाई त्यहीँ छोडिराख्ने हो भने त्यो बोरै कुहाइदिन्छ, त्यो बोरै कुहाइदिन्छ।
त्यो भएर अहिले यो नेपो बेबिज भनेर जुन ट्रेन्ड जुन त्यो बोरै कुहिन्छ त्यसलाई
नै एउटा दुईवटा आलु त्यहाँ कुहिएको छोडिराख्ने हो भने चाहिँ त्यो बोरै कुहिन्छ। अहिले माओवादीभित्र एक दुईजना होला नि त्यस्ता कुहिएका मान्छेहरू, तपाईँहरू फाल्न सक्नु भएको छैन, त्यसले के गर्दैछ त भने माओवादी कुहाउँदैछ।
त्यसलाई हामी फिल्टर गर्छौँ, त्यसलाई फिल्टर गर्छौँ नि त, त्यसलाई हामी फिल्टर गर्छौँ, त्यसलाई हामी फिल्टर गर्छौँ। हामी महाधिवेशन होइन होइन
कसलाई गर्नुहुन्छ तपाईँ? माओवादीभित्र प्रचण्डलाई फिल्टर गर्न तपाईँले सक्नुहुन्छ महाधिवेशनबाट? अब अध्यक्ष हुनुहुन्छ हुनुहुन्न?
होइन होइन, यसो प्रचण्ड कुहिएको हाल्नै होइन त, किन फिल्टर गर्नु पर्यो?
नै प्रचण्डलाई अबको महाधिवेशनले उहाँले अब म अध्यक्ष रहेन भन्नुभएको छ अस्ति, महाधिवेशनले फेरि तपाईँहरू अध्यक्ष बनाउनु चाहिँ बनाउनु त?
अब त्यो चाहिँ महाधिवेशनको कुरो म एक्लैले भन्ने कुरा हुँदैन। हेर्नु, महाधिवेशन भनेको झन्डै 2500 प्रतिनिधि आउने कुरा हो होइन। त्यसमा मैले मेरो कुरा मात्र भन्न सक्छु, मेरो कुरा मात्रै भन्न सक्छु कि होइन होइन
तपाईँहरूले फायरिङ सुरु गर्नुभएको छ। जनार्दन शर्माले प्रचण्डका विरुद्ध इन्काउन्टर गरेपछि अहिले जनार्दन शर्मालाई बाहिरिए हुन्छ भनेर पार्टीभित्रकै मान्छेहरूले बोल्न थालिसकेको छ।
होइन होइन, यो यतातिर नलानु न, तपाईँले अघिल्लै क्वेसन महत्त्वपूर्ण छ नि। योभन्दा कुरा के छ भन्दाखेरि चाहिँ महाधिवेशनमा हामी के छ भने पार्टी रूपान्तरणको विषयमा बहस गर्छौँ, पार्टी रूपान्तरणको विषयमा बहस गर्छौँ, पार्टीको समाजवादी कार्यदिशाको अब के हुन्छ भन्ने कुरामा बहस गर्छौँ, पार्टीभित्र अबको त्यो समाजवादी कार्यदिशालाई कसरी कसले नेतृत्व गर्दा, कस्तो टिमले नेतृत्व गर्दा राम्रो हुन्छ भन्ने बारेमा पनि छलफल गर्छौँ। अध्यक्षको कुरा त अध्यक्षले केन्द्रीय समितिमा प्रष्टसँग भन्नुभएको छ। मलाई यो अध्यक्ष भइराख्ने रहर पनि छैन, चाहना पनि छैन र म पदको लोभी भएर यो पदमा बसिराखेको पनि होइन। बाहिर चाहिँ त्यो इमेज बनाइएको छ मेरो, त्यो भएको हुनाले चाहिँ मेरो भूमिका फरक, मेरो मेरो होइन होइन कसले भने माओवादीले जे भनेको छ त्यही गरेको छ।
प्रचण्डले हिजो भूमिगत समयमा के स्कुलिङ गर्नुहुन्थ्यो? जे बोल्ने हो त्यो नगर्ने, जे गर्ने हो त्यो नबोल्ने भन्नुहुन्थ्यो।
राजा फ्याल्छु भन्यो फ्याल्यो, गणतन्त्र ल्याउँछु भन्यो ल्यायो, होइन होइन त्यो होइन,
ब्यारेकमा तपाईँले ट्रेनिङ दिँदा के भन्नुभएको थियो त भन्दाखेरि बाहिर के अरे चुनाव भन्ने, भित्रभित्र विद्रोह तयारी गर्ने भनेर प्रशिक्षण दिनुभयो नि तपाईँले।
यो अन्धोले हात्ती छामेर एउटाले पुच्छर समात्दाखेरि चाहिँ, अथवा अन्धो भनेर मैले फेरि त्यो समुदायलाई हेला गर्न खोजेको माफी चाहन्छु म उहाँहरूसँग। मैले भन्न खोजेको आँखा नदेखि दृष्टिविहीन साथी कसैले चाहिँ यसो हात्ती छाम्यो भन्दाखेरि एउटाले भित्तो छामेर यो भित्तो रहेछ, यो चाहिँ त्यो भने जस्तो मात्र तर्क हो, तर होइन भनेको होइन नि, कहाँ भने हो त्यो कुरो?
त्यो त प्रसङ्ग होइन, मैले भने तपाईँले भन्नुभएको हो नि, तपाईँले भने हो कि नि हिजो
हामीले जे भने होइन होइन, त्यो यहाँ सुन्नु न, विद्रोह परे विद्रोहमा जाने हो, चुनाव परे चुनावमा जाने हो भन्नलाई त्यो शब्दमा क्वाइन गरियो त के भयो त?
भित्रभित्र विद्रोह, बाहिर बाहिर चुनाव।
होइन, हामी मस्तिष्कमा विद्रोह आवश्यक छ भन्ने कुरा मस्तिष्कमा राखिराखौँ, हामी चुनावमा जाऊँ भने त हो, चुनावमा जाऊँ। यदि चुनाव गर्न दिएनन् भने विद्रोहमा जानुपर्छ भन्ने त्यो एउटा कालखण्ड बनायौँ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर नै आइपुगेका छौँ। फागुन 21 गते चुनाव छ। तपाईँहरू विद्रोह गर्नुहुन्छ कि चुनावमा इमान्दारीपूर्वक हिजोको जस्तो छलछाम नगरिकन चुनावमा जानुहुन्छ?
अब यसमा मेरो तपाईँलाई फाइनल्ली कुरो के छ भने अहिलेको सरकारको गतिविधि हेर्दा यो सरकार चुनाव गराउन लागेको छैन, यो सरकार स्टन्ट गर्नको निम्ति लागिराखेको जस्तो देख्छु मैले, एउटा कुरा है। दोस्रो कुरा के छ भने काम एकातिर, टार्गेट एकातिर छ, काम अर्कोतिर गरिराखेको छ यो सरकारको एक महिनाको गतिविधि हेर्दाखेरि।
कृष्णबहादुर महरालाई मुद्दा लगाइरहेको छ, जानुपर्ने चुनावमा जानुपर्ने छ।
होइन होइन कृष्णबहादुर महराको कुरा छोड्नु न, त्यो अस्ति सुशीला कार्कीले त्यो नेपालको झन्डा लाएर आएर के बोलेको थियो नि त्यो सिभिल हस्पिटल अगाडि, के बोलेको थियो याद छ तपाईँलाई? यो दुनियाँलाई सबैलाई याद छ नि। 5 दिनभित्र भ्रष्टाचार नियन्त्रण हुन्छ यो देशमा चाह्यो भने, होइन?
5जनालाई झुन्डाइदियो भने
यीजना चाहिँ यी 5जना यो गृहमन्त्री र प्रधानमन्त्रीले राजीनामा दिएर पुग्छ यिनलाई त भनेर हामीलाई ठडाएर उहाँले चाहिँ नेपालको झन्डाको फेटा लाएर आएर के बोल्नु भएको थियो? 5 दिन त बित्यो, कतिवटा 5 दिन बित्यो, महिना त बित्यो नि, बितेन? त्यहाँ भन्ने एउटा गर्ने एउटा हामीले गरेको हो कि यिनले गरिरहेछन्। त्यस कारण यिनले जे भनिरहेछन् त्यो गरिरहेको छैन। यो देश अहिले त्रिकोणात्मक द्वन्द्वमा छ, यो बिच पोइन्टमा छ, यो त्रिबाटोको चाहिँ बिचमा छ। एकातिर गयो हामी चुनावतिर पुग्छौँ, एकातिर गयौँ भने संविधान पुनर्स्थापनातिर पुग्छौँ र अर्कोतिर लाग्यौँ भने हामी भयङ्कर अराजकता र गृहयुद्धतिर पुग्छौँ। त्यस कारण अहिलेको हामी सबैको जोड यो देशलाई संवैधानिक ट्र्याकमा ल्याउने एउटा बाटो भनेको चुनाव हो। किनभने संसद पुनर्स्थापनातिर जाँदा नि तिमीहरूको हिजोको जनमत त हामीले त 2 दिनमै पल्टाइदियो हो नि भन्ने तर्क आउन सक्छ। त्यो भएको हुनाले अहिलेको निकास भनेको के हो भने देशलाई चुनावमा लाने हो र माओवादी पार्टी इमान्दारीपूर्वक चुनावमा जान तयार छ।
तपाईँहरूलाई चुनावमा जान किन परेको छ त भन्दा तेस्रो सानो दल हुनुहुन्थ्यो आरोप है, तपाईँ खण्डन गर्नुहोस्, तपाईँ समय छ, 1 मिनटको समय 2 मिनटको समय दिन्छु। तपाईँहरू सानो दल हुनुहुन्थ्यो, त्यो भएपछि चुनावमा अहिले गइयो भने यो रापतापको बेलामा चाहिँ धेरैसँग तपाईँहरूको त फ्लुटनेस छ, जोसँग नि मिलिहाल्नु त प्रचण्ड के अरे प्रचण्डको स्वभावै छ। अब अहिले पार्टी एकताको प्रश्न पनि उठिरहेछ, रविसँगको कुरा पनि उठिरहेछ, जेनजीको मुद्दा त तपाईँहरूले बोलेकै मुद्दा छ भने यो बेला चाहिँ तपाईँहरूलाई उपयुक्त भएको हुनाले तपाईँ चुनावमा जान खोज्दै हुनुहुन्छ। तर दोस्रो ठुलो दल र पहिलो ठुलो दल चाहिँ तयारीमा देखिँदैन,
होइन, कङ्ग्रेसको शेरबहादुर देउवाजीले चुनावबाटै जाने हो भनेर उहाँको स्टेटमेन्ट जुन लिखित आएको छ त्यसमा चाहिँ चुनावलाई नै हाइलाइट गरेर देख्छु मैले। कङ्ग्रेसले एमाले पुनर्स्थापनालाई भनेर भनिराखेको छ र हामीले चुनाव भनिराखेका छौँ र राष्ट्रपतिले दिएको म्यान्डेट अहिले राष्ट्रिय म्यान्डेट पनि चुनावै हो, त्यस कारण चुनावमै जानुपर्छ हाम्रो कुरा यो हो पहिलो कुरा। दोस्रो कुरा हामी फेरि तेस्रोबाट चाहिँ यहाँभन्दा झन् सानो नै हुन सकिन्छ नि, चुनाव भन्ने कुरा त कुनै वेल ग्यारेन्टेड कुरा होइन, होइन होइन, त्यो त चाहिँ भोलि भोलि भोलि
त्यो त देखाइदियो। अघिल्लो दिनसम्म तपाईँहरूले आन्दोलन समर्थन गर्नुभयो, भोलिपल्ट तपाईँलाई पनि डस्टबिनमा फ्यालिदियो आन्दोलन।
होइन होइन, हामीलाई डस्टबिनमा फालेको छैन कि यो भ्रमबाट तपाईँहरू मुक्त हुनुहोस्। तपाईँले धेरैचोटि यो शब्द कायम गर्नुभयो। हाम्रा त एजेन्डाहरू अरूले पनि ओन गरेका हुन् क्या, हामीले मात्र भन्थ्यौँ हिजो प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पर्यो, देशमा सुशासन हुनु पर्यो, देशको सामाजिक न्याय हुनु पर्यो।
अनि मुद्दा तपाईँहरूको थियो भने तपाईँहरू आन्दोलनको लिडरसिप त हुनु भएन नि त,
ए बाबा, यो आन्दोलन त मैले अघि भनिहालेँ त, कालिज मार्न हिँडेका मान्छे
तपाईँहरू कहाँ मुद्दा हो त? होइन, मुद्दा तपाईँहरूको भएन, तपाईँहरूको लिडरसिपै छैन, तपाईँहरूको विचार दृष्टिकोणै गएको छैन, कसरी तपाईँहरूलाई डस्टबिनमा लगेर फ्यालिदियो भने तपाईँहरूको मुद्दा हो र यो?
किन भएन, कस्तो किन भएन? होइन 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 होइन, यो त के हो भने जो मान्छेहरू कलेज मारेर हिँडेका थिए तिनका पछाडिबाट कसैले बाघ मार्यो भन्दैमा त्यो बाघ मार्नेहरू आएका त छैनन् नि सडकमा। यो सरकारले, यो सरकारको नेतृत्व गर्ने, यो क्रान्तिको नेतृत्व हामीले गरेका हौँ। त्यो भदौ 23 र 23 को 24 गतेको हामी जिम्मा लिन्छौँ भने होइन, होइन भागेर होइन होइन होइन।
तपाईँहरू त भागेर सेनाको ब्यारेकभित्र गएर प्रचण्डले सुरक्षित भएर बस्नु परेको थियो। कस्तो विडम्बनापूर्ण स्थिति थियो त्यो दिन।
अब त्यो के छ भन्दाखेरि एउटा केमोफ्लेज आक्रमण भयो, त्यसको लागि हाम्रो पर्याप्त तयारी भएन छ। त्यो अब हामीले आफ्नो समीक्षा गरौँला त्यो कुराको होइन, तर हामी सबै भागेको भन्ने होइन, हामी मैदानमै पनि थियौँ, भन्ने कुरा हाम्रो पार्टीको मूल पङ्क्ति मैदानमै थियो भन्ने कुरा हो। अब नेतृत्व होइन, सबभन्दा पहिला त प्रचण्डै निस्किनु भयो पनि हेर्नु न, यसलाई दोहोरो पाटोबाट हेरौँ न, सिक्काको दुईवटा पाटो हुन्छ नि होइन।
4-5 दिनसम्म प्रचण्ड बाहिरै निस्किनु भएन, मैदानमा भएको भए।
संविधान दिवसमा त्यत्रो भव्य कार्यक्रम सही सबभन्दा पहिला सडकमा आएर अथवा सार्वजनिक कार्यक्रममा आएर अपिल गर्ने नेता त प्रचण्डै हुनुभयो, यसरी पनि हेरौँ न।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। भन्न बाँकी र छुटेका विषयवस्तु केही छन् समेटिदिनुहोस्।
अब म तपाईँलाई यो तपाईँको सार्वजनिक मिडिया मार्फत के अपिल गर्न चाहन्छु भने यतिखेर देशलाई धेरै उत्तेजनामा लगेर द्वन्द्वतिर गृहयुद्धतिर लान जरुरी छैन। सन् 2010 देखि 12 सम्म कलर रेभोल्युसनको नाममा भएका गल्फ कन्ट्रीहरूको रेभोल्युसन हेर्नुहोस्, दक्षिण अफ्रिकाको रेभोल्युसन हेर्नुहोस्, जुन जुन देशमा त्यो रेभोल्युसनको नाम दिएको, कलर रेभोल्युसनको नाम दिएको रेभोल्युसनहरू सफल भए, ती देशहरू अहिले मानवीय सङ्कट र गृहयुद्धमा छन्। हाम्रो देश त्यता नजाओस् भन्नका निम्ति हामीले यो संविधानलाई ट्र्याकमा ल्याउनु छ, व्यवस्था जोगाउनु छ। त्यसको निम्ति हामी निर्वाचनमै जाने हो। सरकारले पनि यही हो मौका भन्ने कुराले कसैमाथि प्रतिशोध साध्ने, परिस्थिति उत्तेजक बनाउने, गृहयुद्धतिर लाने खालको गतिविधि नगरोस् भन्ने म सरकारलाई अपिल गर्न चाहन्छु। र आम पोलिटिकल पार्टीहरूले पनि र नागरिक समाजले पनि, तपाईँ पत्रकार साथीहरूले पनि देशलाई निर्वाचन मार्फत एउटा चाहिँ संवैधानिक ट्र्याकमा, मूल ट्र्याकमा ल्याउनको निम्ति भूमिका खेलौँ। यो नै अहिलेको राष्ट्रिय कार्यभार हो। यदि यो कार्यभार हामी नेपालीहरूले आफ्नै बलबुद्धिले विवेकले गरेनौँ भने हामी थप भूराजनीतिको जटिलतामा पर्ने र हाम्रो राष्ट्रियता योभन्दा बढी खतरामा पर्ने सम्भावना रहन्छ। यसमा सचेत रहौँ भन्न चाहन्छु। धन्यवाद।
नेपालको राजनीतिक सङ्कट उन्मुख देखिन्छ। यसलाई सही ट्र्याकमा ल्याउनका निम्ति चाहिँ राजनीतिक दलहरू इमान्दार हुनुपर्ने देखिन्छ र उहाँहरूकै पहल कदमीले, राजनीतिक व्यक्तिहरूकै पहल कदमीबाट राजनीतिक व्यवस्थालाई सही ट्र्याकमा लिएर गयो भने यो देशमा स्थिरता चाहिँ हुनसक्छ। यसमा मुख्यतया जिम्मेवार तीनटा ठुला दलहरू देखिन्छन् विगतको समयमा भने उहाँहरूले जिम्मेवारीपूर्ण तरिकाले र समयको माग अनुसार आफूलाई परिष्कृत गरेर जनताको बिचमा गएर चुनाव मार्फतबाट चाहिँ आफूलाई स्थापित गरेर आउनुहोस् र यो अव्यवस्थित रहेको देशलाई चाहिँ सुव्यवस्थातिर लैजानका लागि शुभकामना व्यक्त गर्दै यहाँ आएर महत्त्वपूर्ण समय दिनुभएकोमा अतिथिलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।